र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। हालेलुया, हालेलुया। ओ धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। हालेलुया, हालेलुया, हालेलुया। येशू ख्रीष्टको नाममा हालेलुया। प्रभुलाई महिमा भएको होस्। हालेलुया, जय मसीह। सबैलाई परमप्रभुलाई महिमा भएको होस्। र यस समय वचन यो समय हामी आइरहेका छौँ। विशेष धन्यवाद भन्दछु प्रभुलाई अनि महिमा आज विशेष गरी प्रभुको दास दासी हाम्रो मरियम आमालाई भेट्ने मेरो इच्छा थियो। प्रार्थना आज प्रभुको समयमा सबै कुरा हुन्छ। प्रभुको वचन यही भन्छ, उहाँको समयमा आउनु पर्दो रहेछ। अनि प्रभुलाई उहाँहरूसँग आज सङ्गति गर्न पाइरहेको छु। अनि साथै प्रभुको वचनबाट केही कुराहरू म मण्डलीलाई वचन बोल्नका लागि अहिले उभिरहेको छु म। यस समयमा परमेश्वरको वचन चाहिँ अनि एकदमै जीवित छ। हालेलुया, जीवित छ। अनि खासमा म यसरी वचन बोल्ने भन्दा पनि म पहिला यस्तो अलिकति वचन बोल्न सक्ने खालको मान्छे थिइनँ म अलिकति। अनि प्रभुले होइन अलिकति बोल्न लजाउने खालको, अलिकति त्यस्तै खालको त्यति बोल्न सक्ने थिइनँ। प्रभुले चाहिँ मलाई चुन्नुभयो उहाँको राज्यमा।
आमेन।
अनि प्रभुको राज्यमा चाहिँ आज म यो ठाउँमा उभिरहेको छु।
आमेन।
अनि परमेश्वरले चाहिँ अचम्म काम गर्नुहुन्छ।
हालेलुया।
त्यसैले गर्दाखेरि मेरो नाम शिखर राई अनि खोटाङबाट म चाहिँ खोटाङमा त्यहाँनिर बेथेल चर्च भनिकन हामीले नामकरण गरेको छौँ। त्यहाँ सेवकाई गर्दै आइरहेको छु। प्रभुले अहिले मण्डलीमा काम गर्ने प्रभुले मलाई बोलाउनु भयो। अनि म उभिएँ प्रभुलाई स्वीकार गरिकन बोलावटलाई। अनि बोलावटलाई चाहिँ जब स्वीकार गरेपछि मात्रै अचम्मका प्रभुको त्यो महिमा हामीले देख्न पाइँदो रहेछ।
आमेन।
जबसम्म बोलावटमा हामी नउभिएसम्म चाहिँ धेरै गाह्रो हुन्छ। अनि प्रभुले हाम्रो बोलावटमा हामी कतिपल्ट हामीलाई त्यो कुरालाई प्रमाण दिनलाई प्रभुले धेरै कुराहरू हामीलाई बोलाउनुहुन्छ होइन, तर हामीलाई साह्रो पर्छ। त्यही कारणले गर्दा प्रभुको राज्यमा चाहिँ आज हामी त्यो बोलावटलाई स्वीकार गऱ्यो भने चाहिँ अचम्म अचम्म कामहरू हामी गर्न सक्नेछौँ।
आमेन।
धन्यवाद। अनि म आज चाहिँ विशेष गरेर परमेश्वरको वचनबाट केही तपाईँहरूलाई सुनाउन सिकाउन गइरहेको छु। परमेश्वरको वचन राज्य, परमेश्वरको राज्यको विषयमा है, परमेश्वरको राज्यमा चाहिँ आज तपाईँहरूलाई म सिकाउन गइरहेको छु। म उतातिर जान्न र सरसरी म वचनमा जानेछु। परमेश्वरले चाहनुभएको थियो यूहन्ना 14:12 परमेश्वरको वचनले भन्दछ, प्रभु येशू ख्रीष्टले चाहनुभएको थियो मैले भन्दा पनि शक्तिशाली तिमीले काम गर्नुपर्छ है, गर्नेछौ प्रभुले भन्नुभएको छ। प्रभुले चाहिँ आज चाहेछ, परमेश्वरको चाहन्छ हरेक मान्छे शक्तिशाली रूपमा प्रभुले चाहेको जस्तो जीवन आज हामी जिउनु पर्ने हुन्छ है मण्डली। प्रभुले चाहेको चाहिँ के हो त? त्यो त प्रभुले भन्ने शक्तिशाली काम चाहिँ के थियो त? त्यो कुरा चाहिँ अब तपाईँ मेरो जीवनमा अब हामी बग्न लागिरहेको छ। परमेश्वरको वचन चाहिँ जीवित छ। त्यही कारण अहिले मैले भन्दै थिएँ, परमेश्वरको वचन चाहिँ आज त्यतिकै फर्किँदैन। परमेश्वरको वचन जीवित छ, मेरो वचन त्यतिकै फर्किँदैन। जसरी आज तपाईँले वचन बोल्दा बोल्दै, सुन्दा सुन्दै तपाईँको जीवनमा छुटकारा आउँछ, तपाईँको जीवनमा चङ्गाइ आउँछ, तपाईँको जीवनमा अलौकिक कुराहरू बग्न सुरु गरिरहेको हुन्छ आज। हालेलुया। तपाईँको जीवनमा चाहिँ आज त्यो कुराहरू म आज गर्न गइरहेको छु। तपाईँको जीवनमा वचन आज सुन्दा सुन्दै तपाईँको जीवनमा छुटकारा, तपाईँले अचम्म कुराहरू तपाईँले आज महसुस गर्नुहुनेछ। तपाईँको जीवनमा स्वर्गको आयाममा प्रभुले तपाईँलाई लान गइराख्नु भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ आज म तपाईँलाई परमेश्वरको राज्यको विषयमा, परमेश्वरको इच्छा अनुसारको जीवनको विषयमा केही कुरा चर्चा गर्न गइरहेको छु। परमेश्वरको इच्छा चाहिँ यसुले चाहेको यो थियो। यसुले चाहेको आज मण्डली, यसुले चाहेको मण्डली कस्तो थियो, कस्तो हुनुपर्छ, यसले चाहेको भन्दा पनि शक्तिशाली काम गर्ने मण्डली अब कसरी खडा हुन्छ है। त्यही कारणले गर्दा तपाईँहरू म चाहिँ अब त्यो समयमा आइरहेको छु।
Amen.
अनि त्यही कारणले गर्दा परमेश्वरको वचनमा हामी हेर्दछौँ, मानिसलाई प्रभुले यस पृथ्वीमा ल्याउनुको कारण हामी हेर्दछौँ भने पहिला परमेश्वरले उत्पत्तिको पुस्तकदेखि हामी परमेश्वरको इच्छा चाहिँ संसारमा ल्याउनु भयो उहाँले है। जुन कुरा योजना थियो परमेश्वरले यो संसारमा पुरा अधिकार गर्नलाई, शासन गर्नलाई होइन, यस पृथ्वीमा परमेश्वरको इच्छा यो थियो कि हामीले पुरा अधिकार गरेको, शासन गरेको हरेक कुरामा, अनि हामीलाई फल्दै फुल्दै हरेक कुरामा वृद्धि, अनि हरेक कुरामा उन्नति, प्रगति, हरेक सफलता, उन्नति, हरेक कुरामा हामी चाहिँ त्यसै गरी हामी वृद्धि हुँदै जानु परमेश्वरको इच्छा थियो है। पहिलो कुरा चाहिँ हामी अधिकार गर्नु। परमेश्वरले उहाँ भजन सङ्ग्रह 115:16 भन्छ है, स्वर्ग चाहिँ परमेश्वरको, पृथ्वी चाहिँ मानिसले दिएको छ। स्वर्ग चाहिँ परमेश्वरको हो, पृथ्वी चाहिँ उहाँले मानिसलाई दिएको छ। मानिसलाई दिनुभयो भने यो मानिस यो संसारमा शासन गर्नको लागि है। तर हामीले जब उत्पत्तिको पुस्तक हामी हेर्दै आउँछौँ, त्यो कुराहरू चाहिँ मानिसले जुन त्यो राज्यलाई प्रभुले जुन उनीहरू परमेश्वरको कुराहरू जब शैतानले खोस्यो, खोसिसकेपछि त्यो राज्य उनीहरूले प्रभुले चाहेको छ जीवन उनीहरूको जीवनमा खोसिँदै गयो, हरेक कुराहरू त्यहाँबाट खोसेर लुटेको हामी देख्दछौँ है। त्यो बग्दै बग्दै आज संसारमा आयो, संसारमा श्राप आयो है। संसारमा त्यहाँबाट परमेश्वरको इच्छा थियो, त्यही कारण आज संसारमा श्रापहरू बढ्दै बढ्दै आज आइरहेको छ। तर यसले चाहेको जस्तो विपरीत हुनु पर्यो, विपरीत हुनु पर्यो। आज रोग, समस्या, बिमार, अभाव, हड्डी कमी, हरेक कुराहरू संसारमा त्यो श्रापहरू धेरै धेरै हुँदै आयो। त्यस कारणले गर्दा श्रापले गर्दा विश्वासीलाई त्यो कुराले गर्दाखेरि धेरैचोटि त्यसमाथि हामी शासन गर्न सकिरहेको हुँदैनौँ। कतिपल्ट हामीले नजानेर हामीले कतिपल्ट हाम्रो त्यहाँनिर स्त्रीलाई हामी उसले शैतानको कुरा सुनेको छ, हब्बाले यहाँ स्त्रीले जो चाहिँ के त शैतानको कुरा सुन्यो है, उसको सुनाइ, उसको उसले हेऱ्यो, जुन कुरा उसले कुराहरू उसको जीवनमा शैतानले काम गर्न सुरु गर्यो है। एकैचोटि मानिसलाई शैतानले मार्न सक्थेन, एकैचोटि उसलाई नाश गर्न सक्थेन, किनभने आदम र हब्बा चाहिँ आत्मा थियो है। आत्मा, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ म आत्मा आकाशमा, र अहिले हामी शरीरमा छौँ।
Yes.
बाइबलले पनि थेसलोनिकीको पुस्तकमा हामी हेर्छौँ भने अहिले के हुन्छ, पहिला आत्मा, प्राण अनि शरीर भनेको छ। खासमा चाहिँ हामी पहिला चाहिँ आत्मा, हामी बाहिर चाहिँ हामी आत्मा थियो रहेछ, तर अहिले चाहिँ हामी के हो, पहिला शरीर आयो हामीलाई, अनि प्राण, अनि हाम्रो आत्माभित्र गयो है। त्यस कारणले गर्दा चाहिँ हामी मान्छे आत्मा थियो। शैतानले एकैचोटि मार्न सकेको थिएन, अनि बिस्तारै मानिसले शैतानलाई मौका दिँदैन, दियो, दिएपछि त्यसले गर्दाखेरि शैतानलाई मौका दिएको कारणले गर्दा हाम्रो बोलीचालीबाट शैतानलाई थाहै नपाई आज विश्वासीहरूले मौका दिइरहेको छ, अनि उसले मौका नदिई अब प्रवेश गर्न पाउँदैन। अहिले के हुन्छ, शैतानलाई मौका नदियो भनेको त्यही कारणले शैतानलाई हेराइबाट, सुनाइबाट, हाम्रो छुवाइबाट त्यहाँनिर त्यही कारणले गर्दा उसलाई त्यहाँनिर स्त्रीलाई त्यो लोभ लाग्यो, खानालाई हेर्नलाई होइन, रहर लाग्दो थियो त्यो फल, त्यही कारणले त्यो फल खाएको छ है। त्यस कारणले गर्दा शैतानको त्यो कुरा चाहिँ प्रवेश गरिसकेको छ, अनि प्रभु येशू ख्रीष्टले चाहेको जस्तो जीवन हुन सकेन। त्यस कारणले गर्दाखेरि प्रभु येशूले तर यो कुराहरू संसारमा श्रापहरू बगेर आयो, बग्दै आयो, सबै कुराहरू आयो। तर प्रभु येशू ख्रीष्ट संसारमा जब आउनुभयो, आइसकेपछि म एउटा वचन पढ्नेछु। यस समयमा चाहिँ उत्पत्तिको पुस्तकमा नि म पढ्नेछु। परमेश्वरको उत्पत्ति 1 अध्यायको त्यहाँनिर वचनलाई हामी पढ्नेछौँ। 1:27 बाइबल पढ्दैन, हामीलाई पढ्दैन त हाम्रो सामानले।
हजुर,
1:27
यसरी लेखिएको छ 27मा। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। सृष्टि गर्नुभयो। आमेन।
आमेन।
28 पनि पढिदिनु।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
हालेलुया, आमेन, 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 हालेलुया। हुन्छ, परमेश्वरको वचनमा हामीले पढिसकेको छौँ। परमेश्वरले चाहिँ मानिसलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा हामी बनेको हौँ। हामी खासमा हामी परमेश्वरको स्वरूप आज मानिसहरू तपाईँहरू म चाहिँ खासमा परमेश्वर हाम्रो उहाँको सबै स्वभाव हामीसँग छ है। परमेश्वरको अनि यहाँनिर फल्दै फुल्दै वृद्धि हुँदै अनि पृथ्वीमा भरिँदै हरेक कुरा अधिकार परमेश्वरले दिनुभएको छ है। परमेश्वरले त्यो अधिकार दिनुभएको थियो है। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँ हामी बस्न दिन्छौँ, तर त्यो कुराहरू पछि खोसिएर हामी गएको देख्छौँ। अगाडि हामी उत्पत्तिको आएर हामी हेर्दछौँ भने 2:7 पनि पढिदिनुहोस् त एकपल्ट। 2:7
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
परमेश्वरले भूमिको माटोबाट मान्छे बनाउनु भयो भयो। आमेन। यस, मानिसलाई चाहिँ परमेश्वरले आत्मा हालिदिनु भयो अनि मान्छे फुक्नुभयो भने माटोबाट बनाएर परमेश्वरले फुक्नुभयो अनि मानिसले जीवित बनायो।
आमेन।
खासमा हामी चाहिँ आत्मा थियो है। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँहरू आत्मा हो, म आत्मा हो।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँ म आत्मा हो। खासमा तपाईँ र म चाहिँ आत्मालाई चाहिँ, हाम्रो आत्मालाई चाहिँ केहीले छुन सक्दैन। आत्मा त तपाईँ र मेरो आत्मा त फलामको खाँबो, बाइबलले भन्छ।
आमेन।
यर्मिया 1 अध्याय पनि भनेको छ 18 मा। परमेश्वरको वचनले चाहिँ भन्छ, पढ्दैन त, मान्छेको हाम्रो आत्मा चाहिँ के हो? फलामको खाँबो। खासमा यहाँनिर
यर्मिया 1:18 आज यो सारा देश यहूदाका राजाहरू, ए होइन, यो त 2:18 भन्नुभयो है।
हजुर,
2:18। सिहोर नदीको पानी पिउनलाई किन मिश्र देशमा जान्छौ? युफ्रेटिस नदीको पानी पिउनलाई असुरमा किन जान्छौ?
आमेन। हुन्छ, तपाईँले यो वचन पढ्नेछु। अयुब 32:8 पढिदिनु त। अयुब 32:8 म पढ्छु यर्मियाको 6। अयुब 32:8 भेट्नुभयो, हामी त्यो पढ्नेछौँ।
अयुब 32:8 पढ्दिनँ।
हजुर हजुर,
यहाँ यस्तो लेखिएको छ, अयुब 32:8 तर मानिस त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले देशलाई चन्द्र शक्ति दिन्छ।
आमेन।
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 मानिस चाहिँ आत्मा हो। आमेन।
आमेन।
मानिस आत्मा हो। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर पढ्दै थियो, फलामको खाँबो काँसको युद्ध गर्नेछन्। यहाँ परमेश्वरको वचनमा लेखेको छ, आज तपाईँ र मलाई एउटा फलामको खाँबो, यर्मिया 1:18 पनि अघि हामी हेर्दै थियौँ। यहाँ चाहिँ के गरेछ, देशका मानिसहरूको विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर फलामको खाँबो, फलामको खाँबो। परमेश्वरले चाहिँ त्यो फलामको खाँबो चाहिँ आज के हो? तपाईँ र मेरो आत्मा हो। खासमा तपाईँ र म चाहिँ आत्मालाई चाहिँ शैतानले त्यत्तिकै हाम्रो आत्मालाई चाहिँ न त कुनै कुराले हतियारले मार्न सक्छ, छेड्न सक्छ। हामी प्रकाश ज्योतिलाई कसैलाई जस्तै यहाँ आएको अहिले यो ज्योति आइरहेको छ, यहाँ ज्योतिलाई कसैले निम्न सक्छ? सक्दैन है। त्यसैले गर्दाखेरि यो ज्योतिलाई चाहिँ, यो प्रकाशलाई चाहिँ आज तपाईँ र म चाहिँ त्यस्तो शक्तिशाली मानिस थियौँ है।
आमेन।
आज त्यही कारणले गर्दा हामी त्यसको विपरीत हुनु गयो। त्यसको विपरीत भएपछि मानिसमा चिन्ता फिक्री हरेक कुराहरू आइसकेपछि अनि मान्छेको जीवनमा त्यो कुराले राज्य गर्न थाल्यो है। अन्धकारले राज्य गर्न थाल्यो। अन्धकारको शासन मान्छेलाई डरले, त्रासले अनि परिश्रम गरेर तैँले त्यहाँबाट त्यसको पापको परिणामहरू मान्छेको जीवनमा देखा पर्न थाल्यो है।
डर, त्रासमा, चिन्ता, फिक्रीले रात दिन के खाने के लाउने, हरेक पसिना बगाएर चाहिँ आज पसिना है, उहाँको वचनले पसिना परिश्रम गरेर है, परिश्रम गरेर आज मान्छेले भन्छ नि, त्यो चाहिँ के हो, श्राप थियो। त्यसले गर्दाखेरि त्यो कुराहरू अनि आदमको 930 वर्ष भएर उसको आयु पनि घटेर गयो। उनको नाटकीय ढङ्गले उसको उमेरै घट्यो, त्यस कारणले गर्दा पापले गर्दाखेरि। तर परमेश्वरले त्यो राज्य गुमाइसकेपछि परमेश्वरले हामी यहाँ हेर्दछौँ भने विभिन्न त्यो राज्य ल्याउनलाई उहाँले मानिसहरू प्रभुले चुन्न थाल्नुभयो। त्यो राज्य ल्याउनका लागि प्रभुले मानिसहरूलाई खडा गर्न थाल्नुभयो है। त्यो कारणले गर्दाखेरि त्यो राज्य ल्याउनको लागि विभिन्न त्यहाँ कुराहरू भएको छ। परमेश्वरको इच्छा थियो के थियो? अब यो सबै उत्पत्तिदेखि हामी हेर्छौँ भने है, विभिन्न प्रभुको दासहरूलाई, मोसालाई, अब्राहमलाई परमेश्वरको उद्देश्य थियो उहाँको राज्य ल्याउनलाई। विभिन्न व्यक्तिहरूलाई चलाउनु भयो त्यो राज्य, त्यो बाटो तयार गर्नलाई, राज्य ल्याउनलाई चाहिँ, अनि परमेश्वरको राज्य ल्याउनलाई चाहिँ पहिला के भन्छ, त्यो बाटोहरू राज्य ल्याउनको लागि चाहिँ धेरै टाइम लाग्छ कि त्यो राज्य परमेश्वरको राजा आउनको लागि चाहिँ राज्यहरू तयार हुनुपर्छ। त्यो राज्य तयार गर्नलाई, त्यो बाटो तयार गर्नलाई परमेश्वरले चाहिँ अब मानिसहरूलाई उहाँले बोलावट गर्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, अनि त्यो तयार गर्नलाई थाल्नुभयो उहाँले मानिसहरूद्वारा। अनि उहाँले त्यो पनि सम्भव अनि होइन, भेट हुने पालमा परमेश्वरको उपस्थिति यसरी हुन थाल्यो। मन्दिरमा महापवित्र मन्दिरहरू खडा भएको छ। परमेश्वरको उपस्थिति यसरी बिस्तारै बिस्तारै हुँदै हुँदै देखाउन थाल्नु उहाँले कसरी परमेश्वरको राज्य आउँछ। पुजारीहरू भेला गर्न थाल्नु उहाँले, त्यसरी दलहरू तयार गर्नुभयो अनि त्यो सम्भव भयो परमेश्वर राज्य। अनि अन्तिममा प्रभु येशू ख्रीष्ट स्वयं यो संसारमा आउनुभयो। त्यो राज्यलाई लिकन उहाँ फेरि आउनुभयो संसारमा। हालेलुया। त्यो राज्य चाहिँ आज परमेश्वरले येशू ख्रीष्टले लिएर हाम्रो देशमा येशूले लिएर आउनुभयो। अनि येशू ख्रीष्टको पहिलो उहाँको प्रचारमा के थियो? उहाँले के भन्नु पहिला? परमेश्वरको पश्चाताप गरेर परमेश्वरको राज्य पश्चाताप गरेर, पश्चाताप बिना परमेश्वरको राज्य हामी कल्पना पनि गर्न सक्दैन। पश्चाताप बिना हामी सोच्नु पनि सक्दैन। पश्चाताप गर अनि परमेश्वरको राज्य अब चाँडै आउनेछ। परमेश्वरले पहिलो उहाँको प्रचारमै राज्यको उहाँले अब त्यो राज्य उहाँले लिएर आउनुभयो, परमेश्वरको राज्य। परमेश्वरको राज्य चाहिँ, परमेश्वरको राज्यमा चाहिँ के छ त है? परमेश्वरको राज्यमा चाहिँ आज हामीले बुझ्नुपर्छ परमेश्वरको राज्यभित्र त के के छ, के के हुन्छ। आज तपाईँ र म त्यो राज्यको भित्र आज जिउनलाई त्यो राज्यमा अब हाम्रो परमेश्वरले चाहिँ येशू ख्रीष्टले संसारमा आएर एकैचोटि उहाँले मान्छेको लागि पाप केही नगरी उहाँले संसारमा आएर यसरी हाम्रो पापको लागि मरेर उहाँ जानु पनि सक्नुहुन्थ्यो है, जानु सक्नुहुन्थ्यो नि होइन। तर उहाँ प्रभु येशूले उहाँको राज्यमा भएको कुराहरू उहाँले चिन्ह चमत्कार आश्चर्य कर्महरू उहाँले गर्न थाल्नुभयो होइन। त्यो राज्यमा के हुन्छ त्यो कुराहरू, राज्यभित्र के छ त्यो कुराहरू हामीलाई देखाउन थाल्यो। हालेलुया। त्यस कारण त्यो राज्यभित्र यसले आज भएको कुराहरू हामी देख्छौँ। राज्यमा भएको मुख्य कुराहरू हामी परमेश्वरले यहाँनिर दिनुभयो। अनि हामी अहिले चाहिँ यसै 60को कुरा म 60लाई पनि हेर्नेछौँ। विशेष गरेर यसै 60 र 61 यहाँ विशेष लेखिएको छ। त्यो वचनलाई म एउटा यहाँ कोट गर्नु गइरहेको छु। 60मा र 61 कुरा यहाँनिर छन्। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न मैले विलाप गर्ने सान्त्वना दिन है। परमेश्वरको राज्य चाहिँ यहाँनिर मा यो कुराहरू परमेश्वरले चाहिँ त्यो आत्मा खन्याउनु भयो। त्यो आत्मा परमेश्वरले ल्याउनु भएपछि परमेश्वरले चाहिँ राज्यमा हुनुपर्ने राज्यको मुख्य कुरा चाहिँ मुख्य राज्यमा हुने कुराहरू यहाँ लेखेको छ परमेश्वरको राज्यमा है। यहाँ हामी यो कुराहरू अगाडि मत्तीमा पनि छ, लुकामा पनि छ। अनि 61मा 60मा चाहिँ उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ र परमप्रभु तमाथि उदाउनु भएको छ। हेर, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। आमेन। अब यो अन्धकारले ढाकेको राज्य छ संसार चाहिँ, तर अब परमेश्वर चाहिँ अब हामीमा अब आउनुहुन्छ, हामीद्वारा परमेश्वरले अब काम गर्नुहुन्छ। हालेलुया। यो राज्य परमेश्वरको राज्य चाहिँ के भन्छ? रोमी 14:17 भन्छ परमेश्वरको राज्य के हो? खानु पिउनु होइन, शान्ति, आनन्द, धार्मिकता। परमेश्वरको राज्य चाहिँ के हो? परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ। कोरिन्थीको 4 भन्छ परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ। परमेश्वरको राज्य चाहिँ के छ त? शक्तिमा। त्यो कुराहरू अब परमेश्वरको राज्य चाहिँ तपाईँ र मैले बाट हामी प्रवेश गर्यौँ, ख्रीष्ट हामीद्वारा त्यो राज्य अब हामीले प्रभुले बगाउनु गइराख्नु भएको छ है।
Amen.
अन्तिम समयमा त्यो राज्य चाहिँ अब संसार यस पृथ्वी नै अब के हुन्छ? परमेश्वरको
Amen.
राज्य अब परमेश्वरको राज्य अब परिणत हुँदैछ। किनकि परमेश्वरको 1000 वर्षको अब राज्यमा हामी जान्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ अनन्तको राज्य हो। अनन्तको राज्य सदा सर्वदा रहने राज्य।
Yes.
अहिले चाहिँ खासमा त्यो दानियलले देखेको मोहर लगाएको कुराहरू चाहिँ अहिले खोलिरहेको छ। मोहरहरू प्रभुले मलाई यही कुरा अस्ति पनि दर्शनमा दिँदै हुनुहुन्थ्यो। त्यो रहस्य चरमपत्रको त्यो कुराहरू खोलिँदै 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 आइरहेको छ है। त्यो रहस्य चाहिँ दिनमा खोलिँदै खोलिँदै आइरहेको कुरा प्रभुले देखाउनु भएको छ है।
Amen.
त्यही कारणले गर्दा आज अब हामीलाई परमेश्वरले चाहिँ त्यो राज्य अनन्तको राज्य भजन सङ्ग्रह 145:13 भन्छ परमेश्वरको राज्य चाहिँ अनन्तको राज्य हो है, अनन्तको राज्य।
Amen.
हालेलुया। त्यो अनि हिब्रू 12:28 भन्छ परमेश्वरको राज्य के हो? हटाउन नसक्ने राज्य। त्यही कारण त्यो राज्य चाहिँ आज तपाईँ र मैले चाहिँ बोकेर हिँड्नका लागि छौँ।
Amen. Yes, yes.
तर त्यो राज्य चाहिँ अब हाम्रो एउटा प्रकट हुनको लागि चाहिँ है। आज तपाईँ र म राज्य त हामीले छ, त्यो कुराहरू हामीले कसरी अब हामीले उहाँको राज्यमा हामी गर्छौँ त, शासन गर्छौँ त है। परमेश्वरले तपाईँ र मलाई एउटा म वचनले फेरि पढ्नेछु। फिलिपीको पुस्तकमा अहिले म जान्छु, यहाँबाट 3:20 भन्छ, तर हाम्रो नागरिकता त स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। परमेश्वरको वचनले चाहिँ हामीलाई परमेश्वरको राज्यको त्यो नागरिक आज तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ है। परमेश्वरको राज्यको नागरिक भइसकेपछि हामीलाई परमेश्वरको राज्यको कुराहरू चाहिँ हामीले जीवनमा प्रकट हुन्छ है। त्यसको अधिकारहरू, त्यसको कुराहरू, हाम्रो हरेक कुराहरू राज्यको हुने कुराहरू चाहिँ हामीलाई प्रभुले हामीलाई चाहिँ आज नयाँ बनाइसक्नु भएको छ है। प्रभु येशू ख्रीष्टको हामीले स्वरूपमा परमेश्वर चाहिँ अब हामीमा गलाती 2:20 भन्छ परमेश्वर चाहिँ के त अब चाहिँ ख्रीष्ट म होइन, पावलले भन्छ अब चाहिँ म होइन ख्रीष्ट ममा जिउनुहुन्छ है। तपाईँ र म द्वारा येशू ख्रीष्ट चाहिँ आज जिउनुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरको यो राज्य चाहिँ अब तपाईँ र मलाई अन्तिम समयमा दानियलको पुस्तकमा हामी जान्छौँ। दानियल 2 अध्यायमा म अहिले पढेर तपाईँहरूलाई त्यहाँ गइरहेको छु। दानियलको पुस्तक 2 अध्यायको हामी हेर्दैछौँ भने यो जुन राजाले देखेको थियो यो दर्शन है, त्यो राजाको त्यो सपनाको अर्थ कसैले खोल्न सकेन। नसकिसकेपछि यहाँ हामी एउटा घटना देख्छौँ। अनि त्यो सपनाको अर्थ खोल्नलाई दानियलले त्यहाँ खोलेको छ यहाँनिर, अनि त्यसको अर्थहरू बताइदिएको छ। त्यो मूर्ति देखेको छ यहाँ है। त्यो मूर्ति देख्दै गर्दाखेरि चाहिँ अनि त्यो राजाले त्यहाँ मूर्ति देखेको छ। अनि त्यो जुन दर्शनहरू देखेको थियो, तर त्यो राजाले यस्तो खालको राजाले अब उसले सपना पनि भन्दैन, त्यसको सबै अर्थ पनि खोल्नुपर्ने, सपना पनि भन्नुपर्ने होइन। दानियल चाहिँ कति साह्रो बुद्धिमानी थियो, दानियल जस्तो बुद्धिमानी आज कोही पनि छैन। दानियल त्यही बाइबलले यही भन्छ, दानियल चाहिँ 10 गुणा उसको बुद्धिमा दानियल चाहिँ थियो है। त्यसैले गर्दाखेरि यो सपना पनि उसले अर्थ यहाँ बताइदिएको छ। बताउँदाखेरि यहाँनिर त्यो मूर्ति कस्तो कस्तो थियो त भन्दाखेरि होइन, यहाँ दिएको छ, हे महाराजा, यहाँनिर 2 को म यहाँ पढ्दैछु, 31 पढ्दैछु। हे महाराजा, हजुरले हेरिरहँदा एउटा ठुलो शालिग र उभिएको देख्नुभयो र यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्रा काँसाका, त्यसका गोडाहरू र फलाम र त्यसका खुट्टाहरू केही फलाम र केही माटाका थिए। त्यहाँ भनेको छ यो सबै मूर्तिको चाहिँ अर्थ यहाँ बताएको छ। मूर्तिको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ अगाडि यो राज्यहरू होइन, यस बेलाको शासन, रोमको शासनहरू, ग्रिसको त्यहाँबाट हुने आउन लागेको त्यस बेला शासनहरू थियो, एम्पायरहरू थियो, धेरैवटा त्यस बेला चाहिँ धेरैवटा राष्ट्रहरूलाई चाहिँ एउटैले शासन गरिरहेको थियो। रोमको शासन, रोमको राज्य होइन, धेरैवटा रोमी साम्राज्य भनेको चाहिँ धेरैवटा राजाहरूलाई एउटै राजाले शासन गर्ने, त्यस्तो खालको चाहिँ एउटा त्यसो शासनहरू बारेमा बताउँदै बताउँदै आएको छ। अनि अन्तिममा यहाँनिर भनेको छ यसको, अनि यहाँनिर यसको अर्थहरू देखेको छ। यो अरू राज्यले यो सुनको शिरले एउटा राज्यलाई देखाउँछ। यो उसले यसो भनेर यहाँ अर्थ भनेको छ, म सही पढ्दिनँ। हजुरले यसको खुट्टा औँला र केही माटोले केही यहाँनिर बनेको देखेको छ। अन्तिममा यी 44 पढ्नु खोजेको छु मैले। यी राजाको समय स्वर्गका हजुरले फलाम र माटाका 43मा हजुरले फलाम र माटामा मिसिएको देख्नुहुने भए चाहिँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्। यसरी फलाम र माटोसित मिल्न सक्दैन भनेको छ। र 44मा यी राजाको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सर्वभौमिकता र अरू कुनै जातिको हातमा दिने छैन। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य पार्नेछ, तर यो राज्य चाहिँ सदा सदा रहनेछ। आमेन। अनि यो चाहिँ जुन मिश्रित राज्य भनेको छ है, मिश्रित राज्यमा अहिले चाहिँ हामी मिश्रित राज्यमा छौँ। अहिले चाहिँ संसारमा के भइरहेको छ, एउटै राजाले संसार शासन गरेको छैन, अहिले देश देशमा आफ्नो आफ्नो शासनहरू भइरहेको छ है। यो चाहिँ मिश्रित राज्य चाहिँ देखाउँदो रहेछ, फलाम र माटो मिसिएको, मिश्रिनु नसक्ने होइन, एक हुन नसक्ने। तर त्यो राज्य चलिराख्दाखेरि चाहिँ एउटा यहाँनिर ढुङ्गा आयो, आइसकेपछि त्यो राज्यलाई चाहिँ चकनाचुर पारेको छ। चकनाचुर पारिसकेपछि चाहिँ त्यो राज्य येशू ख्रीष्टको राज्य हो। त्यसको अर्थ चाहिँ के हो भनेदेखि अब परमेश्वरको राज्य चाहिँ अब यो संसारमा अब सुरु परमेश्वरले गर्नको लागि राख्नुभएको छ है। यो संसारमा यो सबै मिश्रित कुराहरूलाई चाहिँ अब चकनाचुर हुन्छ। त्यही कारण परमेश्वरको राज्य यो संसारमा सुरु परमेश्वरले गर्नुहुन्छ यो राज्य चाहिँ। आज त तपाईँ र मलाई चाहिँ परमेश्वरले राज्य दिनलाई सानो बगाल, प्रभुले भन्नुभयो नि लुकाको पुस्तकमा होइन, सानो बगाल है, सानो बगाल राज्य दिनलाई म तयार छु परमेश्वरले। त्यो वचन पनि हामी हेरौँ एकपल्ट। परमेश्वरको लुकाको पुस्तकबाट मैले पढ्नेछु। लुका अहिले मैले पढ्नु खोजेको चाहिँ लुकाको पुस्तक, लुकाको अहिले 12 रहेछ। यहाँ लेखेको छ परमेश्वरको राज्य 12:32 भन्छ, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन। सानो बगाल परमेश्वरको राज्य दिनलाई तपाईँ र मलाई अझ यहाँनिर हेर्दछौँ भने लुकाकै पुस्तकमा अगाडि 17:20 परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देख्ने गरी आउँदैन। म त मानिसहरूले भन्नेछु, न त मानिसहरूले भन्नेछन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। आमेन।
Amen.
परमेश्वरको राज्य चाहिँ अब तपाईँ र मलाई परमेश्वरले सुम्पिनु भएको छ उहाँको राज्य है।
Amen.
परमेश्वरको राज्यमा चाहिँ आज के हुन्छ त? तपाईँ र म चाहिँ आत्मा हो है। आत्मामा चाहिँ तपाईँ र म त्यो राज्य सुरु भयो, तपाईँ र मलाई प्रभुलाई है, त्यो राज्यको अधिकार प्रभुले हामीलाई दिनुभयो। अनि परमेश्वरको राज्यमा चाहिँ के रहेछ त भन्दाखेरि त्यो छुटकारा हुन्छ, चङ्गाई हुन्छ होइन, मेरा अचम्म अचम्म कुराहरू हुन्छ। प्रभु येशूले संसारमा आउनुभयो, उहाँले हरेक कुराहरूलाई उहाँले उहाँको राज्यमा गर्न थाल्नुभयो संसारमा आएर। अनि मत्तीको पुस्तकमा हामी यहाँ 3 अध्यायमा जब हेर्छौँ भनेदेखि परम प्रभु येशूले यहाँनिर है येशू ख्रीष्टले यहाँनिर गर्नुभएको कुराहरू हामी देख्दछौँ। त्यही समयमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आएको यस्तो भन्ने प्रचार गरे, पश्चाताप गरे, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यिनै हुन् जसको विषयमा यशायाह अगमवक्ताले द्वारा यसो भनिएको थियो, त्यस स्थानमा एकजना कराउनेको आवाज परमप्रभुको मार्ग तयार पार, पक्ष सोझो उहाँको पक्षमा सोझो बनाऊ। परमेश्वरले चाहिँ यहाँ परमप्रभु येशू ख्रीष्टले उहाँको राज्यमा भएको कुराहरू यहाँ गर्न थाल्नुभयो संसारमा आएर है, उहाँको राज्यमा हुने कुरा यहाँ देखाउनु भएको छ। अनि त्यो राज्य चाहिँ आज तपाईँ र मलाई परमेश्वरले सुम्पिनु भएको छ। अनि त्यो राज्य चाहिँ तपाईँ म भित्र परमेश्वरले हाल्नुभयो।
Amen.
त्यही कारणले गर्दा तपाईँ र म चाहिँ आज उहाँको राज्यलाई हामी प्रकाशको पुस्तकमा अहिले म जान्छु, त्यही समय यहाँ हामी जानेछौँ परमेश्वरको राज्यको विषयमा। परमेश्वरको राज्य प्रकाशको पुस्तकबाट चाहिँ केही कुराहरू हेर्नेछौँ। यहाँनिर परमेश्वरको 12 मा पढ्दैछु। 12 को यहाँ पुस्तक लिएर पढ्दैछु। 12 को परमेश्वरको वचनबाट, अनि तर यिनीहरू हारेको छैन रे जुन क्लासमा थुमाको। तब मैले स्वर्गमा यसो भनेर एउटा ठुलो आवाज सुने, तब परमेश्वरको मुक्ति शक्ति राज्य उहाँ ख्रीष्टको अधिकार आएको छ। र किनकि हाम्रो भाइहरूलाई दोष लगाउने, जसले हाम्रा भाइहरूले सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउने, त्यो तल फ्याँकिएको छ।
Amen.
तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनले कारणले त्यसलाई जितेको छ।
Amen.
अनि यहाँनिर चाहिँ गवाईको वचनले अब जितेको छ। परमेश्वरको राज्य के भनेको छ? उहाँको ख्रीष्टका अधिकार आएको छ है। ख्रीष्टले चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको छ है। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ अब हामी गवाई बनिन आवश्यक छ। तपाईँ र म चाहिँ गवाई हो। त्यही कारणले तपाईँ र म चाहिँ यो गवाईलाई अब हामी आज जोगाएर राख्नुपर्ने हुन्छ। यसो गवाई बनिरहेको छौँ, म आफै नै हामी गवाई बनिन्छौँ। त्यस कारणले तपाईँ र म चाहिँ उहाँको गवाई हो। त्यस कारणले उहाँको राज्य चाहिँ आज परमेश्वरले संसारमा ल्याउनु भयो यसद्वारा। अब तपाईँ र मैले चाहिँ हर कुरामा अब हामीले राज्य गरेको, शासन गरेको उहाँले आत्माबाट प्रभु येशू ख्रीष्टद्वारा है परमेश्वरमा चाहिँ हामीले त्यो राज्य गर्नलाई आज प्रभुको इच्छा छ होइन। तर आज क्रिस्चियन हाम्रो विश्वासीमा धेरैपल्ट होइन त्यो बन्धन हुन्छ, त्यो श्राप हुन्छ है। त्यही कारणले गर्दा त्यो श्रापले गर्दाखेरि त्यो कुराहरू हाम्रोबाट कतिपल्ट भएको हुँदैन है। तर जब हामी प्रभु येशू ख्रीष्टको त्यो कुराबाट हामी अलग भएर, हामी संसारबाट अलग भएर जब प्रभु येशू ख्रीष्टको रगतले धोइ मागेर हामी उहाँको राज्यमा खडा हुन थाल्छौँ, ख्रीष्टद्वारा हाम्रो जीवनबाट चाहिँ त्यसमाथि हामी शासन गर्न थाल्छौँ। आमेन। तपाईँ र म चाहिँ शासन गर्न थाल्नु परमेश्वरले यहाँ चाहिँ यही थियो कि राज्य गर्न, शासन गर्नलाई परमेश्वरले त्यस पृथ्वीमा अधिकार गर्नलाई हामीलाई दिनुभएको थियो है। त्यो चाहिँ हामीले आत्माद्वारा हरेकमाथि, हरेक रोग बिमार, हरेक कुरामाथि चाहिँ परमेश्वरले चाहिँ तपाईँ मलाई शासन अधिकार आज यसोले चाहनुभएको है, यसोले चाहनुभएको छ। जब शक्तिशाली, जब हामी आत्माले भरिन्छौँ हैन, तिमीले पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउनेछौ है, अनि तिमीले मेरो साक्षी हुनेछौ। त्यही कारण प्रेरित 1:8 उहाँले भन्नुभयो त्यो साक्षी चाहिँ आज तपाईँ र म त्यतिखेर बनिन थाल्छौँ है, सत्यताका लागि उभिन्छौँ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनको कारणले गर्दा यहाँ शैतान हारेको छ है, गवाईको कारणले गर्दा गवाईले चाहिँ शैतानले चाहिँ हार्छ, शैतानले चाहिँ जित्न सक्दैन। हामीले गवाईलाई हामीले कायम राखेको कारणले गर्दाखेरि तपाईँ र म नै आफै यहाँ गवाई हुने रहेछौँ। त्यसैले गर्दाखेरि अन्तिममा परमेश्वरको राज्यमा चाहिँ तपाईँ र म आउने संसारमा सुरु भइरहेको छ। त्यो राज्य चाहिँ परमेश्वरले हामीलाई सदा सर्वदा रहिरहने राज्य परमेश्वरले अब सुरु गर्नुहुन्छ। अहिले मिश्रित राज्यमा हामी छौँ। त्यो राज्य चाहिँ परमेश्वरले अब ल्याउनु आउनुभयो। अनि त्यो कुरा चाहिँ अब हामीले अहिले नै हामीले सिक्नुपर्छ है। तपाईँ र मलाई त्यो राज्य दिनुभयो। तपाईँ र म चाहिँ यो मैले यहाँ शीर्षकहरू दिनँ परमेश्वरको वचनबाट। प्रकाश 5 अध्यायमा एकपल्ट पढ्नेछु। प्रकाश 5। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए र सारा पृथ्वीमा पठाएका परमेश्वरका 7 आत्मा हुन्। यो उहाँ जानुहुन्थ्यो। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। तब उहाँले त्यो मुठो लिनुभयो र तब चारै जीवित प्राणी 24 धर्मगुरु र थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा बीडा धूपले भरिएका सुनको पात्र थिए। त्यो सन्तहरूको प्रार्थना हुन्। तिनीहरूले यसै भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरपत्रको मुठो लिने र त्यसका मोहरहरू फोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनु भएको र आफ्ना रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल भाषा मानिसहरू जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ। तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। आमेन। हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ अब पृथ्वीमा राज्य गर्नलाई अब हामीले कसरी राज्य गर्नलाई चाहिँ त्यो अधिकार, त्यो विश्वासीको अधिकार तपाईँ र मलाई दिनुभएको छ। प्रभुले तपाईँ र मेरो जब अधिकारमा हामीले आफूलाई, मैले यहाँ धेरै कुराहरू आज वचन पदहरू पढेँ। तपाईँ म चाहिँ खासमा हामी आत्मा हौँ है। तपाईँ र म खासमा चाहिँ आत्मा हो भने आत्माबाट चाहिँ हामीले आत्मामा मन लाउने के हो? जीवन हो। शरीरमा मन लाउने चाहिँ मृत्यु भन्छ। त्यही कारणले गर्दा आत्माको कुराहरू हामीले चाहिँ फोकस गर्नुपर्छ। हामी राज्य गर्ने साथसाथै हामी शासन, प्रभु येशूले चाहेको जस्तो जीवन हरेक कुरामा चाहिँ अब हामी शासन गर्नलाई चाहिँ जब हाम्रो आत्मालाई हामीले उठाउन आवश्यक छ। हामी आत्मामा चाहिँ शक्तिशाली हुनु आवश्यक छ। आत्मामा भरिन आवश्यक छ। पवित्र आत्माले भरिपूर्ण, पवित्र आत्माको चिन्ह, पवित्र आत्माको हामीलाई हरेक कुरामा अनि मात्रै तपाईँले मैले चाहिँ आत्माबाट बग्न थाल्छौँ नि।
यहाँ पानी दिएर आउनु तपाईँलाई।
त्यही कारणले गर्दा हाम्रो जीवनबाट त्यो कुराहरू परमेश्वरको राज्यको कुराहरू देखा पर्छ है। परमेश्वरको राज्यमा हुने कुराहरू। अनि परमेश्वर राजा आउनुभन्दा अगाडि चाहिँ के भन्छ? राज्य तयार हुन्छ।
आमेन।
प्रभु त्यसै राजा आउँदैन, राजा आउन पुजारीहरू चाहिन्छ। पुजारीहरू भयो। अन्तिम समयमा त प्रभुले भन्नुभएको छ, म दाउदको त्यो ढलेको वासस्थानलाई फेरि म खडा गर्नेछु। अन्तिम समयमा मैले प्रभुले त्यो महान दिन आउनुभन्दा अगाडि परमेश्वरले मेरो दास मोसाको व्यवस्थाको सम्झना गर्नु भन्नुभएको छ। मलाकीको पुस्तकमा है, मलाकीको पुस्तकमा पढ्ने 4को यहाँले भनेको छ, मेरो दास मोसाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसको बुवाको हृदय तिनीहरूका छोराछोरीतिर, छोराछोरीको हृदय तिनीहरूले बुवातर्फ नत्र म आएर देशलाई श्राप दिनेछु। अब हामी यस्तो व्यक्ति शक्तिशाली, अब हामी व्यक्ति अब खडा हुँदै गर्दा चाहिँ के हुन्छ भने हामीले मानिसहरूलाई फर्काउनेछौँ। मानिसहरूलाई चाहिँ मानिसको हृदयलाई छोराछोरीतिर एउटा छोराहरू है परमेश्वरको छोराको अवस्थाको हामी खडा हुनेछौँ। त्यसै कारण तपाईँ मलाई यहाँनिर योएलमा चाहिँ यहाँनिर के भनेको छ भने परमेश्वरको म आत्मा खनाउँछु भन्नुभएको छ। अनि यहाँ परमेश्वरको योएलको पुस्तकमा चाहिँ परमेश्वरले भन्नुभयो मेरो आत्मामा त्यसपछि म मेरो आत्मा त्यसपछि म मेरो आत्मा सबैमा खनाउँछु भन्नुभएको छ। त्यो आत्मा चाहिँ त्यतिकै खनिँदैन रहेछ।
Amen.
यहाँनिर अझै हामी यहाँनिर यो आएको 2 भनेको हो, तर 1 देखि हामी हेऱ्यौँ भने परमेश्वर यहाँनिर धेरै।